हाम्रो रेन्जर आज त रेन्जर डेको उपलक्ष्यमा होइन, हाम्रो चाहिँ एकदम इनर्जेटिक। आम्मै, हेर्नुहोस् यो।
अरूमा जाउँ, अरूमा।
हाम्रो विशाल भट्टराई गुरुदेखि लिएर चाहिँ होइन, एकदम तत्परतार साथ चाहिँ यहाँ प्लान्टेसन गर्नु
आँप फलेपछि ठ्याक्क आफ्नै कार्यकालमा खाने छोराको होइन कि।
हो।
ठिक छ नि,
एकदम राम्रो छ आमा, एकदम।
अब यहाँ स्तम्भ बन्छ हजुर है, सुरुवाती भयो, राम्रो हुने भयो क्या।
हो, यो त एकदमै राम्रो कुरो नि आमामा।
अब
एकदम हो।
छ खाल्डो खाल्डोमा हाले नि त।
ल हाम्रो यहाँ कुन कुन प्लान्टेसन भइरहेको छ यहाँ?
यो बेलौती
हो, हाम्रो डाइरेक्टर साहबज्यूले ल एकदम सरलाई धेरै धन्यवाद यो उपस्थितिको लागि।
अम्बा खानुहोस्, स्वस्थ रहनुहोस्।
यताबाट एउटा
हजुर ल ल्याऊ ल्याऊ। अब म यहाँ चाहिँ के रोप्ने त रहने छ नि त केटा, फेरि कहाँ डराउनुहुन्छ हात हाल्नलाई केटा हो।
ल म ए ल, आज रेन्जर डेको उपलक्ष्यमा दामोदर सरले
आज रेन्जर डेको उपलक्ष्यमा चाहिँ होइन,
ल
हो यसरी यसलाई बनकेरा भन्छ। हेर्नुहोस् किन यो बनकेरा यहाँ लगाइयो भन्दाखेरि चाहिँ यो बिल्डिङको नजिक भएको हुनाले चाहिँ ठुला चिज नलगाऊँ, बिल्डिङको आयु घट्छ भनेर यो बनकेरा हामी अलिकति अर्नामेन्टल स्टाइलमा गइयो क्या।
यो
यस्तो हो क्या यसको म्यासेज भनेको। त्यता पनि त्यही अर्शगन्धा कत्रो हुन्छ र त मोरो यो श्रब पनि होइन।
ए दामोदर सर, यो कुन बिरुवा हो? यसको यो बिरुवाको बारेमा भनिदिनु त ल।
यो त यो सर्पगन्धा हो, यसलाई राउल्फिया सर्पेन्टेना भन्छ होइन। यो आइयुसिएनको इन्डेन्जर लिस्टमा छ यो, त्यसैले यसको महत्त्व हो। यसको त मुख्य हाइपर टेन्सन, निन्द्रा नलाग्ने, हाइपर टेन्सन र ब्लड प्रेसर हाई भएकोलाई चाहिँ यसको थोरै मात्राको यो जरा थोरै मात्रै खाएर खाइदिएपछि चट्टै हुन्छ। डेको उपलक्ष्यमा हाम्रो चाहिँ डोटेन्द्र गुरु, हाम्रो भुवन गुरु दुईजना मिलेर चाहिँ एकदम सक्रियता साथ निश्चल भाइ आइरहेका छन् होइन। यसलाई कसरी व्यवस्थापन गर्ने भनेर किसिमको हो होइन। अहिले चाहिँ यो बनकेरा हेर्नुहोस्, बनकेरा अहिले चाहिँ यो खाना त्यति साह्रो मिल्दैन, तर डेकोरेटिभ पर्पोजले यसको त घरी जस्तो देखिन्छ होइन।
सर यसमा रोप्ने अगाडि गएर पनि हामी छौँ, अगाडि अगाडि जाउँ, अगाडि जाउँ।
हो ल ल ले है, यसलाई कहाँ रोप्ने विचार गर्नुभयो हजुरले?
यसलाई चाहिँ मैले यसो
यो अहिले चाहिँ जग्गा सिलेक्सन गर्दैछौँ हामीले होइन। अहिले खल्टोहरू चाहिँ मेसिनबाट, खाल्टा पनि चाहिँ ट्र्याक्टर युज गरेर मेसिनबाट चाहिँ पुरै खनिएको छ।
यसलाई चाहिँ
टेक्नोलोजी पनि अगाडि बढ्नु पऱ्यो, टेक्नोलोजीलाई अगाडि बढाउनु पऱ्यो भनेर हेर्दै होला।
यसलाई यहाँनिर
बिल्डिङको अगाडि अगाडि चाहिँ यस्ता यस्ता जडीबुटीहरू लगाऊँ होइन।
हो, ठुलो भयो भने फेरि यो बिल्डिङलाई असर गर्छ।
हो, भेरी गुड,
सानो मेडिसिनल प्लान्टलाई लगाइयो भने चाहिँ राम्रो गर्छ।
हो एकदम धन्यवाद।
ल सर, अब आइसक्नु भयो, ल हाम्रो अध्यक्ष आइसक्नुभयो।
हजुर बसन्त सर, जग्गाको तयारी भइसक्यो होइन?
र सबै तयारी ठाउँ ठाउँमा बिरुवा राखिसक्यो।
हजुर
करिब 25भन्दा बढी प्रजातिका 100वटा बिरुवा हामी यो पार्कमा चाहिँ वृक्षारोपण गर्ने रेन्जर्स डेको, वर्ल्ड रेन्जर्स डेको उपलक्ष्यमा रोप्ने तयारीमा छौँ।
हजुर,
अध्यक्षजी पनि हामी आइसक्नुभयो, उत्तम चपागाईज्यू, एकदम स्वागत छ।
ल ल अध्यक्षज्यू आउनुभयो, उहाँलाई स्वागत छ।
ल यहाँ उहाँ पछि
हाम्रो अध्यक्षज्यू आउनुभयो।
विशेष गरी सरलाई धेरै धेरै धन्यवाद, समन्वय गरी यसरी ट्याक्क बनाइदिनु।
हाम्रो सहभागी त आउनु पनि।
सुरु गरेर अलिक गोलो भएर बस्नुहोस् सबै।
अलि अरू नै आउने
सबै आइदिनु है, सबै अगाडि आइदिनु।
अलि नजिक नजिक आउनुहोस्।
Hello sir, आज वृक्षारोपण, long time no see.
निश्चल निश्चल। ओहो हो
Plantation program
1 July 2020 वृक्षारोपण कार्यक्रम आयोजना गर्न गइरहेका छौँ।
successfully conducting.
यसको आयोजकमा वन प्राविधिक सङ्घ बागमती प्रदेश, Forest Technicians Association of Nepal NEPHA, junior वन प्राविधिक सङ्घ नेपाल, त्यसै गरी।
वातावरण जोगाउने अथवा ती जति हामीले अरू दिवस मनाइरहेका छौँ त्यसमा चाहिँ हाम्रो यो रेन्जर भन्नाले शाब्दिक एउटा हाम्रो अब देश।
हजुर, ल यहाँलाई यसलाई व्यवस्था गरौँ म विशाल सर। ल ल ल ल ल हुँदै जान्छ यिनीहरू चाहिँ।
पार्टिसिपेन्ट गरेर देखाउनु पऱ्यो अहिले।
सरले यसलाई चाहिँ अब एकदम व्यापक रूपमा
यो त एकदम प्रचार हुन्छ, प्रचार प्रसार गर्नु।
अहिले
यो चाहिँ हाम्रो तयारी गर्ने।
तपाईँ
र अहिले हामीले चाहिँ अलिकति बिल्डिङको नजिक चाहिँ ठुला रुखहरू रोप्न हुँदैन भन्ने किसिमको यसरी यस्तो अर्नामेन्टल स्टाइलको रमाइलो राम्रो होइन
बनकेरालाई
बनकेराको प्लान्टेसन गरिरहनु भएको छ।
केराको गुबै हो
हाम्रो इएफको डिन साहबज्यू र बसन्त गौतमज्यू एकदम हुनार, देशको लागि गहना, उहाँले चाहिँ प्लान्टेसन गरिरहनु भएको छ। यसले चाहिँ अब आउने फ्युचर जेनेरेसनमा, यहाँ फ्युचर जेनेरेसनमा पनि कसरी लिड गर्ने भनेर
जेठानी छुट्यो है, जेठानी छुट्यो।
यो अब यहाँबाट एक्सटेन्ड अर्को आइसक्नु भयो।
चाहिँ एउटा फ्युचर जेनेरेसन त उहाँ हाम्रो स्टुडेन्ट
राजेश पर्दै यसरी थपिने हो, यसलाई संरक्षण गरेर हातमा हात बढाउन जाने हो।
यसरी त थपिँदै जाने हो। ओ एकदम एकदम धन्यवाद। ल हेर्दै जाऊँ यसले यो कति, यसको ग्रोथ कति भइरहेको हुन्छ, कस्तो स्याहार पाउँछ, हामीले चाहिँ हेर्दै जाने हुनेछ।
यसलाई एउटा लट्ठी लट्ठी ल्याएर है, लट्ठी गाएर तपाईँ त्यहाँ बस्नुहोस् न, तपाईँ
यो हाम्रो विश्व रेन्जर दिवसको उपलक्ष्यमा चाहिँ होइन यहाँ सहभागी एकदमै राम्रो देखिन्छ। हाम्रो इनर्जेटिकको साथ हाम्रो डिन साहब वासुदेव सर पनि आउनु भएको छ, हाम्रो भुवन गुरु अनि हाम्रो
राम्रो खाना खाना ल्याएर खाना पनि सुरुवात गर्नु भने ल यहाँ
के रोप्यो यो?
शिव सर आउनु भएको छ। एकदमै राम्रो छ है।
बनकेरा।
गान्धीव काफ्लेज्यू पनि आइरहनु भएको छ, विकास अधिकारी।
बनकेर राम्रो ल यता
ल यसलाई बनकेरा त यो केरै प्रजाति त हो, तर घरी यसो बनकेरा भनेको त अलिकति बिउ एकदम राम्रो घरी, तर वास्तवमा
यता सो हेर्नु कति राम्रो छ। ल सर, ल ल भाइ साई सफाइ गर्छु, झारी छ नि सर त्यहाँ पनि।
अर्नामेन्ट यस्तो छ सर।
बनाउनु पऱ्यो कि रिपोर्टिङ डकुमेन्टेसन गर्नु पऱ्यो। यो के अरे बागमती प्रदेश वन प्राविधिक सङ्घले यो यसरी गरेको थियो भनेर एउटा डकुमेन्ट बनाएर राख्नु पऱ्यो।
होइन ती उताका दुईवटा घरहरू छ नि, त्यसलाई फङ्सनमा ल्याउने हो, त्यो क्याटरिङको लागि राखेको हो, त्यो बफे सिस्टम गर्नलाई।
ए त्यसलाई पनि
ल ल सरलाई
ए बेलुका बास सिस्टम।
पार्कै यहाँ सबै साथी आउनुहोस्, धेरै पठाउनै छ फलफुल। अनि चिया।
अधिकृत प्रदीप अर्यालज्यूले चाहिँ यसो ओहो हाम्रो लक्ष्मण गुरु, अनि कस्तो लागिरहेको छ त आज रेन्जर डेको उपलक्ष्यमा?
सर नमस्ते। एकदम एकदम ह्याप्पी रेन्जर्स डे भन्नु पर्यो सर। आज त एकदम खुसी लागिरहेछ। हामी सबै साथीहरू भेट्दाखेरि यसो रमाइलो।
ओहो ल ल धेरै धेरै धेरै। अनि प्रदीप अर्यालज्यूलाई चाहिँ अहिले यो के सन्देश दिन चाहनुहुन्छ यो हाम्रो विद्यार्थीहरूलाई?
आज चाहिँ वर्ल्ड रेन्जर डेको दिन हामी सबै रेन्जरहरू यो रेन्जर पार्क स्थापनाको लागि लागिरहेछौँ।
ल अनि ल भन ल केटाहरू भोलिका एकदमै प्रखर युवाहरू,
अब यो रेन्जर पार्क एकदम ऐतिहासिक हो यो बन्नु भनेको।
ल
यसको लागि सबै विद्यार्थीहरूले देखि लगायत अन्य सबै वन प्राविधिकहरूले चाहिँ।
जागरुक युवा हुनुहुन्छ उहाँले, अब केही उहाँको मुखरबिन्दुबाट केही जाओस् त।
सम्पूर्णमा नमस्कार। र यो वर्ल्ड रेन्जर डेको हामी सबै सम्पूर्ण रेन्जरमा चाहिँ हार्दिक शुभकामना। र यो हेटौंडाको यो टियु अन्तर्गत म्युजियम कम्प्लेक्समा चाहिँ वर्ल्ड रेन्जर पार्क स्थापना हुनु एकदम गौरवको कुरा हो। र यहाँ वृक्षारोपण गरिदिनु भयो, त्यसको लागि पनि धन्यवाद छ।
हो भेरी गुड, ल ल
ल वृक्षारोपण साथसाथै यहाँको रहेको चितलको पनि संरक्षणमा ध्यान जाओस् भन्ने।
भेरी गुड। बाट यति टाढा सिन्धुली मरिनबाट हाम्रो चाहिँ डिएफओ साहब आउनु भएको छ, अजय विक्रम मानन्दरज्यू। उहाँको मुखरबिन्दुबाट चाहिँ हाम्रो केही अब अहिले चाहिँ जे भयो नि यो बिग्रिरहेको ठाउँबाट हामीले वृक्षारोपण गरेर चाहिँ रेन्जर पार्कसम्म लाने भन्ने छ।
नमस्कार।
सरले चाहिँ अलिकति केही।
धन्यवाद हाम्रो गैरी सरलाई। यो अब वन विज्ञान अध्ययन संस्थान हेटौँडा क्याम्पस अन्तर्गत रहेको यो म्युजियमको क्षेत्रमा आएर आज हामीले सबै मिलेर वृक्षारोपण गरेका छौँ।
हजुर
यसलाई यो विश्व रेन्जर दिवसको उपलक्ष्यमा सर्वप्रथम म सम्पूर्ण रेन्जरहरूलाई, यो फ्रन्ट लाइनमा काम गर्ने सम्पूर्ण रेन्जर साहबहरूदेखि लिएर अत्की साहब, डिएफओ साहबहरू सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु।
हजुर
अब यो वृक्षारोपण गर्नु ठुलो कुरो होइन, यसको संरक्षण गर्नु एकदमै चुनौतीपूर्ण काम छ। यो अब यसलाई अझै राम्रो गर्नको लागि यहाँको नगरपालिकाको मेयर साहबले पनि भर्खरै बोलेर जानुभयो, यहाँ स्तम्भ राख्नेदेखि लिएर यसलाई संरक्षण गर्ने होइन, यी सबै कामहरू यसलाई अझ राम्रो बनाउँदै जाने।
हजुर हजुर
अब यो आज वृक्षारोपण गरेर सकिएको होइन, अब सुरुवात भयो पार्क बनाउनुको लागि।
हो हजुर
यसमा सबैको साथ सहयोग जरुरी छ भन्ने लाग्छ। अन्तमा सबैलाई शुभकामना।
हो धन्यवाद धन्यवाद अजय सरलाई।
ल, हाम्रो त एउटा यो दिमागको त उहाँ खानी नै हुनुहुन्छ हाम्रो सरले। यो हको मुखबिन्दुबाट चाहिँ अलिकति प्लान्टेसन प्रोग्राम भइरहेको छ र यसलाई निरन्तरताको लागि हजुरले के पहलबाट चाहिँ अहिले यो म्युजियम सुधार भइरहेछ, विद्या सरले चाहिँ अलिकति के प्रकाश पारिदिनु पर्यो।
म्युजियम हाम्रो सबैको साझा हो।
हजुर।
त्यस कारणले हामीले यसलाई सुधार गर्न बजेट राखेका छौँ मन्त्रालयबाट।
हजुर।
गत वर्ष 20 लाख राखेको थियो, यस वर्ष पनि 20 लाख राखेको छ। यस वर्षले पुरा गरौँ, बाँकी रहेको काम फेरि नेक्स्ट इयर गरौँला।
हो, एकदम धन्यवाद सरलाई चाहिँ, विद्या सरलाई धेरै धन्यवाद। उहाँहरूको चाहिँ यो जागरुकपनले गर्दा नै आज केही परिवर्तन भइरहेको छ। धन्यवाद सरलाई।
बिरुवा रोप्नुभन्दा पहिला माटो हालेर त्यसलाई लेभलमा ल्याएर मात्रै माटो।
वन्यजन्तु सङ्ग्रहालय।
हजुर।
वन्यजन्तु सङ्ग्रहालय हेटौँडाको निर्देशक आदरणीय दामोदर गैरे सरलाई।
आइओएफ फरेस्ट म्युजियम हो खास चाहिँ।
आइओएफ
फरेस्ट म्युजियम।
त्रिभुवन विश्वविद्यालय।
त्रिभुवन विश्वविद्यालय।
किनभने यहाँ चाहिँ आठेटो पारोहरू त छन्।
यो ठाउँ उपलब्ध गराएर यहाँ समन्वय गरेर धेरै धेरै उदाहरणीय काम गर्नुभएको छ। यो पार्कलाई आगामी दिनमा अझ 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 यसलाई चाहिँ परिष्कृत रूपमा एउटा रेन्जर स्तम्भ सहित एउटा भोलिको दिनहरूमा चाहिँ एउटा
ठिक छ, होइन होइन, मैले खिचेकै हो, होइन यो गाडीलाई।
धेरै धेरै धन्यवाद।
होइन, केही छैन।
चाहन्छु हाम्रो एनएफए
होइन होइन, केही छैन।
हाम्रो गैरे सरलाई धेरैभन्दा धेरै धन्यवाद। यो अघि भनियो, यो एउटा आफैमा पनि यो ऐतिहासिक थलो हो। अझ यो विश्व रेन्जर दिवसको दिन चाहिँ यो रेन्जर दिवस चाहिँ रेन्जर उत्पादन गर्ने, यो चाहिँ हाम्रो नेपालको अग्रणी रेन्जरहरू उत्पादन गर्ने थलो यसमा। र यो चाहिँ हाम्रो अझ यसको यो सङ्ग्रहालय भन्ने बित्तिकै यसमा अब धेरै कुराहरू जीवन्त रहेका हुन्छन्, धेरै चिजहरू रहेका हुन्छन्। त्यसले चाहिँ हामीलाई गैरे सरले हामीलाई जुन आज यो धेरै यो स्थान उपलब्ध गराउनेदेखि लिएर यो आफ्नो तत्परतामा भोलि संसारभरका रेन्जर र नेपालका त अझ विशेष गरी नेपालका रेन्जरहरूको स्तम्भ बनाउनेदेखि लिएर यहाँनिर पार्क बनाउने, भोलि आएर मिटिङ पोइन्ट हुने र यो चाहिँ हाम्रो एउटा सङ्ग्रहालयसहित पवित्र भूमि भन्नुपर्दाखेरि त्यो गर्नमा सुरुवात भएको छ। यसमा हाम्रो गैरे सरले धेरै सहयोग गर्नुभएको छ र आगामी दिनमा उहाँको सहयोगको अपेक्षा राख्दै उहाँलाई धेरै धेरै धन्यवाद। म बागमती प्रदेशको एनएफएको तर्फबाट, नेफ्टाको तर्फबाट र जुनियर वन प्राविधिक सङ्घको तर्फबाट चाहिँ
डाक्टर गैरेलाई ल।
हो, एकदम
एकमुष्ट उहाँहरूलाई
ल
धन्यवाद। यस्तो मिठो बोर्डको लागि एकदमै धन्यवाद।
हिजोदेखि खटा खटे हुन्छ, आफै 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 खटे खटे हुन्छ हिजोदेखि यो।
ल डाक्टर गैरे, ल ल धन्यवाद।
आफै काम।
धन्यवाद।